Hello everyone, welcome back to my channel, new day with the new vlog. आज भोलि चाहिँ मैले अलिकति ब्लग चाहिँ अलि लेट पोस्ट गर्ने गरिरहेको छु, किनभने चाहिँ अलिकति युट्युबमा माया पाइरहेको छैन, त्यही भएर। केही छैन, प्रयास त जारी छ, रेगुलर पोस्ट गर्छु भन्ने। हिजो पनि पोस्ट गर्छु भन्ने सोचिरहेको थिएँ, हिजो चाहिँ फुपूलाई भित्र पसाउने भयो, अनि त्यही भएर चाहिँ बिहेमा चाहिँ अलिक बनाइनँ, गाउँघरतिर के बनाउनु भनेर बनाइनँ, केही छैन। म चाहिँ दाङ जान लागेको आज चाहिँ। हिजो साँझ आएँ उताबाट, अनि खाना पनि खाएको छैन। गाडी कति बेला आउँछ, अघि तल गयो, अनि त्यो गाडी आएपछि चाहिँ गाडीमै जाने हो, यहीँ नजिकै आउँछ घर परनिर, त्यहाँदेखि चाहिँ भएर जानुपर्छ। अलिकति सपोर्टको खाँचो छ, सो कोही यो भिडियो हेरिरहनु भएको छ भने प्लिज सेयर गरिदिनु नबिर्सिनु होला भन्दै। छौँ गाडीको हाल यस्तो छ, गाडीमा ठाउँ नमिलेर यहाँ हामी उफ्रो बसिरहेको छौँ। ल चोर तैँले चोरिस आइकन मैले एउटा चोरेको छु।
माया लाग्छ।
तल फाले तल देख्यो भने के होला, चोरेर खानु पर्यो। फाइनल्ली चाहिँ यहाँ आइपुगेँ म चाहिँ है। पुरा गाडीमा यस्तो उफ्रो बसेको, धुलो भएर के के भएर अनि बल्ल बल्ल आइपुग्यो। अब चाहिँ नुहाउनु पर्ला भनेको, कपाल पनि धुलो भएर अर्कै भए। सो अब चाहिँ म यसो बाहिरतिर निस्किनु पर्यो, यसो घुमघाम प्लस काम पनि छ तलतिर, त्यही भएर जानु पर्यो। एउटा दाइले पनि बोलाइरहेको थियो मलाई होइन, अब जुत्ता सुत्ता लाउनु पर्यो, अनि त्यसपछि हिँड्नु पर्ला। चाहिँ निस्किसकेको छु होइन, अनि एकछिन ब्याङ्कमा जानुपर्ने काम छ, यसो डिपोजिट गर्नु पऱ्यो कि, गोजीमा भएपछि चाहिँ सकिजान्छ। म चाहिँ मेन बाटोबाट गइरहेको छैन, किनभने चाहिँ यहीँबाट गया भएर चाहिँ सधैँ म यहीँदेखि जान्छु, पहिला कलेज पनि यहीँदेखि जान्थेँ होइन। सेट भएर यो चाहिँ सल्यान रोड हो, यतातिरको पलाउ रेस्टुरेन्ट छ अगाडि, यहीँदेखि जान्छु म। पहिला पनि सधैँ यहीँदेखि हिँड्ने भएर चाहिँ तल जाने भएर जाने बेला प्राय रोडनिर निस्किन लागिसकेको छु। स्केट पार्कनिर छु म, यही हो यहाँको दङ्गाल स्केट पार्क। यो पार्कमा चाहिँ धेरै स्केट खेलियो होइन, स्केट पार्कमा चाहिँ स्केट खेलिरहेको छन्। योमा चाहिँ धेरै हुँदैन मान्छेहरू, पर ओम शान्तिमा चाहिँ धेरै हुन्छ, चार पाँचजना मान्छेहरू मात्रै छन्। गाह्रो छ, पालै आउनु त के गर्ने हो, रात परिगयो, रात परिगयो, आजै नआउला जस्तो छ। आज 38, 39, 40, 5, 6, 7, 6 7 जनाको पछि बल्ल छ, 1 घन्टा बसिसक्यो, अझै आधी घन्टा बाँकी छ, के गर्ने होला, गाह्रो छ। ल म चाहिँ कामसाम भ्याइयो होइन, ट्याक्क जाँदैछु म यहाँ दाइसँग भेट्न ट्याक्क। अनि के हुन्छ, धेरै ढिला भइसक्यो कि 4-5 बजिसक्यो। अनि यहाँको माहौल अलिक छुट्टै भएर रहेछ आजभोलि, यहीँबाट गरिदिनु पर्यो स्याट पारेर। यहाँको माहौल चाहिँ एकदम शान्त रहेछ आजभोलि, किन हो खै, यो अलिक साँझ परेर होला कि के हो। ल ट्याक्क परेर म आइसकेँ जुम स्टुडियोमा होइन, यसो भित्र छिरिदिउँ। हेलो गाइसहरू, गाइसहरू खै त नि, गाइसहरू त छैन नि त, खै भीम यता त बगालहरू यहाँ नभए जस्तो अवस्था छ होइन। हेलो कहाँ हौ? म यहाँ स्टुडियोमा आएर यहाँ यस्तो घुम्ने कुर्सीमा यहाँ बसिरहेको छु। अनि ल जल्दी जल्दी। ओहो, यो बनाउँदै रहेछन्, यो अलिकति नबिगार्दिउँ मलाई होइन। ह्याप्पी दसैँ रे, दसैँको लु ठिक छ ठिक छ होइन। अब दामी दामी दामी। ओ चङ्गा ए अँ रिमोट ब्याकग्राउन्ड रहेछ नि त। दामी छ, पिसी पनि राम्रो खालको छ होइन, अनि एकदमै राम्रो छ। यो व्यवस्थापन चाहिँ अलिकति अलि ठिक लागेन मलाई, सो केही छैन, जे हुन्छ बिस्तारै हुन्छ होइन।
सुरुवात कसो थियो नि 24 थियो नि मा ढोकसोक छैन दाइलाई।
ढोक्सो के को ढोक्सो? ढोक्सो होइन यसरी यहाँ आएर यस्तो
ओहो
के छ यस्तो विशेष?
यहाँ विशेष केही छैन यहाँ त,
अहिले के वर्किङ हुँदैछ?
यहाँ पुरा केही नै अब बस्ने।
बस्ने मात्रै, बस्ने मात्रै भइरहेको पनि बस्ने त गइजाऊँ न यसो भट्कीमा होइन। अब भइआएको छ अब यत्रो महिना यत्रो वर्षपछि। सो अहिले चाहिँ बाइक लिन आएको छु यहाँ दाइको, यही हो रे बाइक चाहिँ। अनि त्यसपछि चाहिँ अनि अर्को दाइको स्टुडियोमा छु मैले। हामी मान्छे चाहिँ अलिकति कता जानुभएको रहेछ, सो केही छैन। म्याम कोही हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला गरे। ओहो दाइ के छ खबर, सन्चै हुनुहुन्छ?
ओ ठिक छ यार, आराम छु।
ल एकदमै यार दाइ यार। अँ यार सरी सरी नै, अब हेर्ने हो नि त यहाँ डाप्छु मैले, अब एकचोटि डापेको थिएँ मेरो अब होला के। ल यसो ड्रोन अनबक्सिङ हानौँ त दाइ, दाइ
अझै धुलो ढालेको भएको थियो, सफा गरेँ।
ड्रोन देखाइदिनु यसलाई।
अनबक्सिङ हानौँ त ड्रोन एकताल। DJI हो।
यो रिमोट है,
ए दाइले मजाक यो होइन,
यही उठ्छ बाबु, यही हो,
उड्ने यो
उड्ने यो चाहिँ ब्याट्री होला नि दाइ,
उड्ने यही हो।
एकदम पुत्तेल उड्छ।
ब्याट्री होइन क्या यार, ब्याट्री हो यार,
ब्याट्री सेल ब्याट्री भने जस्तो के, सेल
मजाक के।
काम राम्रो भयो।
ब्याट्री।
ठिकै भएछ। म कपी गरेर चिपभरि माग्छ यार, कपी गरेर दिँदैन।
आम्बो होइन, यस्तो खतरा छ नि त।
ए माथि
म फोन गर्छु कहिले कुरा
आम्बो
सिरास नै छ।
ए भगवान्,
यता कता बजार गएको पसल बन्द
मलाई अलिक सानो मान्छे कि यस्तै हो र कि कस्तो हो र?
उहीँ गएर चार्ज गरेको पनि भएछ ड्रोन त।
चार्ज गरेर त्यही गरेर हुन्छ नि अहिले के खोल्नु हेर्ने अब गर्नु होइन,
त्यही गरेर कि
दुई दुईवटा।
ल अब हामी जाँदैछौँ। धेरै पछि धेरै पछि अब तुलसीपुर आएँ म, अनि त्यही भएर अब यताको अब माहौल कस्तो छ भनेर यसो बुझ्न जाँदैछौँ हामी दुई भाइ मिलेर टक्क लगाएर। अब भित्तीबाट जाने कि कहाँबाट जाने? तल जाऊँ, तल के हो त्यही गरौँ, त्यही जाऊँ। त्यो तलको त्यो ठुलो घर छ नि, ठुलो। हामी चाहिँ पहिले बसेको घर चाहिँ यही पछाडिको हो, अलिक घप्ला हान्थ्यो हामीलाई, तर ठिक छ होइन, हामीले नराम्रो केही पनि सोच्दैनौँ होइन, त्यही ठिकै छ। अब यहाँ यसो राप्तीतिर होइन, यहाँको बत्ती बलाइरहेको छ अहिले त, यहाँको धेरै धेरै सुविधा रहेछ खानेपानी।
बाटो घर देखाइदिनु न।
यो चाहिँ यस्तै भाइरल भएको घर हो होइन, लास्ट केटीहरू
सेभ the water लेखा नि मैले बनाऊँ न यो सेभ the water.
यो अब टाँसेर अब भीम फोटोग्राफर हान्नुपर्छ त। अरू यो घरमा चाहिँ के स्पेसल छ भन्दाखेरि ट्याक्क खानेपानी बनाइदिएछ कि बाहिर, त्यही बबाल लाग्यो मलाई होइन। ल फाइनल्ली म चाहिँ अब घर आइपुगेँ होइन, रात पनि परिसक्यो। दाइले चाहिँ छोडिदिएर टाप हान्न सक्यो। यसो ड्रोन सट हान्नु भनेको अलिकति ब्याट्रीमा चाहिँ प्रब्लम रहेछ कि, चार्जर अलि नहुने भएर चाहिँ चार्जर नभए भनौँ, चार्जर नै भएकै नभए भनौँ, अनि त्यो भएन ड्रोन सट हान्ने। अब अर्को पटक हान्नुपर्छ ड्रोन सट। ल एकताल तुलसीपुर बजार हेर्छौँ न त, तुलसीपुरको सहर। ओ my God, ट्याक्क लाएर सब अब के ल के पाकिरहेछ त यहाँ?
मासु भात दाल तरकारी पोल्छ।
त्यो त मासु पकाएर पो हो र पोले।
अनि अरू के छ त नि? अनि पुरा अलिकति फरक फरक टाइपको मैले देखिरहेको छु। मासु हुनुपर्ने हो कि आज त म आएकोमा उपलक्ष्यमा होइन र?
मासु कहाँबाट ल्याउने? मासु हुनु परेन।
कपाल त मेरो यस्तै हो नि यार, अब नेचुरल कपाल, अर्ग्यानिक कपाल यस्तै हो क्या मेरो, यस्तै हो। ल म चाहिँ अब रुममा आइसकेँ होइन। टक्क मेरो लाइट कहाँ छ? यसो टिकटक स्ट्यान्डको लाइट चाहिँ एक दुईवटा टिकटक बनाइदिउँ न त भनेर होइन, च्याप्प पारामा यहाँ राखे जस्तो लागेको थियो। सम्पर्क गरे है घर गएर, अब त फर्किन्न होइन, अब त बाँचिन्न टाढा भएर। ओ ल मसँग चाहिँ ग्याजेटहरू धेरै छैन होइन, मसँग भएको यति नै हो। यसो टिकटक बनाइदिउँ भनेको नि त। ए सो अघि भन्दा चाहिँ अहिले अलिकति लाइटिङ देखिरहेको रहेछ। सो केही छैन, बडो राम्रो। सो आजको भिडियो यतिसम्म नै हुनेछ। सो केही छैन, राम्रो लाग्छ भने एउटा मिठो कमेन्ट गर्नु नबिर्सनु होला। खै मेरो भिडियो अलिकति इन्ट्रेस्टिङवाला पनि बनिरहेन किन हो, कन्टेन्ट चाहिरहेछ मलाई पनि। आज ड्रोन उडाउने विचार थियो, अनि ड्रोन अलि उडाउन पाइएन, ब्याट्री चार्ज नभएर, सर्वप्रथम त चार्ज नभएर। सो त्यहाँ दाईहरू चाहिँ रोल्पातिर जाँदैछन् रे, रोल्पाबाट आयो भने फेरि ड्रोन उडाउनु पर्छ। सो केही छैन, फेरि हामी ड्रोन सुट गरेको चाहिँ नेक्स्ट भिडियोमा चाहिँ हामी हाल्नेछौँ होइन, तपाईँलाई अवश्य देखाउने नै छु म। आजको भिडियो यतिसम्म नै। Please don't forget to subscribe and click the bell icon. Bell आइकनलाई अलमा राख्न चाहिँ नबिर्स्नु होला। यति भन्दै टाटा बाई, मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। त्यति जेलसम्मको लागि ओके बाई।